हेलो साथीहरू, नमस्ते। यो हो जलिउड टक र आज जलिउड टकको दोस्रो एपिसोड र आज हामीसँग हुनुहुन्छ एकदमै काठमाडौँको एकदमै लोकल भ्लगर र हामीले चाहिँ यो एपिसोडको चाहिँ खासमा चाहिँ एकदमै बिहाइन्ड the scene जो एकदम सक्सेस पाउनलाई एकदमै भौतारिरहेको तर सक्सेस नपाएको त्यस्तो व्यक्तिहरूको चाहिँ खोजी गरेर हामीले चाहिँ यस कार्यक्रममा निम्त्याउने गर्दछौँ र आज हामी उहाँलाई स्वागत गर्न गइरहेको छौँ। स्वागत छ भाइ हजुर।
एकदम दाइ होइन, बाबा लाग्यो बोलेको, तर मलाई चाहिँ के लाग्यो भन्दाखेरि म अलिक पुरानो जमानामा आएको जस्तो लाग्यो क्या। तपाईँको अलिक बोली सुन्दा चाहिँ होइन, not normal क्या, अहिले जस्तो भाइ भएन होइन, जस्ट दिनु पऱ्यो क्या बवाल। सो गाइस, हेलो नमस्ते टु एभ्रीवान, अनि सबैलाई मेरो जलिउडमा वार्म welcome छ। अनि मेरो साथमा हुनुहुन्छ हाम्रो निजन भ्लग, जुन लोकल भ्लगर हो। असम्म आफ्नो सपोर्ट केही नपाएर भौतारिँदै हिँडेको पीडितलाई मैले बोलाएर केही सोधिरहेको छु, जस्ट गिभ लाइक that क्या दाइ।
यो ठिक छ, यो ठिक छ, यो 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 दामी छ।
हस् त होइन, यो चाहिँ मैले भनिदिएको मात्रै होइन, नेभर माइन्ड है।
अनि भाइ आज हाम्रो पहिलो भाइको नि पहिलो, मेरो पनि पहिलो होइन, कस्तो लागिरहेछ भाइलाई?
दाइ रमाइलो लागिरहेको छैन, जे सम्झिनु भयो। असम कसैले सम्झाएको छैन नि त मलाई, अब जसले सम्झेको ठाउँमा त गइदिनु त पऱ्यो नि त। अनि त्यही हो, तपाईँहरूले सम्झिनु भयो अनि हाम्रो जलिउडमा आएर खुसी लाग्यो। त्यो सेट देख्दाखेरि झन् बाबा लाग्यो, घर लिएर जाउँ कि जस्तो लागेको थियो, तर फेरि लिएर भाग्यो भन्ला होइन, त्यही भएर घर चाहिँ लादिनँ। अब पछि
भाइले सेटको कुरो गर्नुभयो होइन, अनि भाइ यो सेट चाहिँ कस्तो छ हौ?
यो सेट एकदम बवाल खतरा लाग्यो होइन, किनकि यो सेट भनेको एकदम राम्रो हो होइन, किनकि हेरिरहेको छु नि त मैले पनि सुरुबाट होइन। अब यो हुन्छ नि हाम्रो रिसाइकल जसरी बनाएको नि त, यो कुनै पनि खर्च बिना बनाएर हिँड्छ होइन। मैले यो बनाउनु दाइसँग पनि भेटेँ, कुरा गरेँ होइन। अब त्यस्तो खतरा मान्छे चाहिँ होइन हुनु पर्दो रहेछ क्या। अब हुन्छ नि हामी अब नयाँ चिज पाउनलाई धेरै पैसा खर्च गर्छौँ होइन, बिना पैसामा यस्तो बन्छ भनेपछि पैसा खर्च गऱ्यो नि योभन्दा कस्तो बवाल बन्ला त होइन। त्यही हो, त्यो बवाल लाग्यो मलाई होइन।
सही हो यार भाइ, सही सही हो,
अब पहिलोचोटि आएर यस्तो खतरा देख्दाखेरि त मन पनि अलिक कुटु कुटु हुँदो रहेछ क्या, बास मान्छे चाहिँ यो हुनुपर्ने रहेछ क्या।
हो भाइ होइन। अब भाइको जर्नीकै कुरा गरौँ स्टार्टिङमा होइन, किनकि यो भाइको चाहिँ खास गरी भ्लगको जर्नी चाहिँ कसरी स्टार्ट भयो, मलाई यो चाहिँ अलिकति जान्न मन लाग्यो क्या।
त्यस्तो खास गरी जर्नी त त्यस्तो केही थिएन, अब लाभरिस पऱ्यो मान्छे जे पनि गरिदिने होइन, धेरै ठाउँमा हात हालेँ, कुनै पनि ठाउँ सक्सेस भएन भनौँ। अनि जस यसमा मेन मेरो सक्सेस पछाडि यो जुन जहाँसम्म यो भ्लग गर्ने दिमागमा आउनु भनेको चाहिँ अब एक त मेरो ड्याडीले पनि हो, अनि एक हजुरबाले पनि हो। हजुरबा हुनुहुन्न, रेस्ट इन पिस भइसक्यो होइन। हजुरबा मरे पनि हजुरबाको पैसाले गरे हो क्या, त्यही भएर हजुरबालाई सम्झे हो होइन, त्यति नै हो, अरू त्यस्तो चाहिँ केही छैन होइन। अब हजुरबा बितेको 2 वर्ष भइसक्यो, टाढो भइसक्यो नि त, अब हजुरबाको पैसाले चाहिँ यो गरिरह हो क्या, सक्सेस चाहिँ नपाएको भनौँ न।
ए मतलब पैसा भएको कारणले चाहिँ भाइलाई चाहिँ गरौँ गरौँ भएको कि पैसा नहुँदा नि गर्छु भन्ने?
हो, हजुरबाउसँग पैसा थियो, हजुरबाउ जिउँदो थियो नि त, पैसा दिँदैन थियो होइन, त्यो हो नि त मेन प्रब्लम त। अनि अब हजुरबाउ बितेपछि के भयो भन्दाखेरि हजुरबाउको ब्याङ्कको पैसा त आउने भयो, अनि आउँदाखेरि अब पैसा आयो, अब सोचेँ लाइफमा केही पनि गरेन नि त, अब चाहिँ फुल्ली फोकस दिएर गर्छु, भयोस् नभए नहोस्, भएन भने खाडीतिर जाने हो, एकचोटि ट्राई चाहिँ गर्ने हो भनेर चाहिँ लागियो भनौँ।
भनेपछि भाइको चाहिँ हजुरबा बित्नुभयो, त्यसपछि चाहिँ भ्लगको एउटा जर्नी स्टार्ट भयो है।
हजुर।
अनि यो भ्लगको लागि चाहिँ जुन भाइले सबै सामानहरू सबै जुटाउनु भयो होइन, सबै जुटाइसकेपछि चाहिँ लाग्यो यति सामान भयो भने त साला अब चाहिँ म फाँडिदिन्छु भन्ने चाहिँ त्यो फिल चाहिँ भयो भाइलाई होइन।
फाडिदिन्छु चाहिँ भने, तर फाड्न चाहिँ सकेन क्या। अब फाड्नको लागि चाहिँ पहिला सुरु चाहिँदो रहेछ, अब घाँस काट्नलाई हतियार चाहिन्छ भने जस्तै सबै थोक भयो, लास्टमा गएर हात्ती अड्क्यो, पुच्छर चाहिँ बाँकी भयो भए जस्तो भयो क्या। अब भनौँ न, गर्न त गऱ्यो नि त धेरै, अब भ्लग गर्ने भने यहाँ डुल्यो त्यहाँ डुल्यो, केटाहरूसँग हिँड्यो, यो गऱ्यो त्यो गऱ्यो, झगडा गऱ्यो यहाँ गऱ्यो, लास्टमा भुत्रो फाँ केही पनि हुँदैन। अब के गर्नु, केही छैन क्या, छैन। चल्ने मान्छे चलिरहन्छ, नचल्ने मान्छे डुबिरहन्छ भने जस्तो भइरहेछ क्या।
भनेपछि भाइले के झगडा सगडा यताउति सबै हो?
यस्तो झगडा भन्ने बित्तिकै झगडा गरी चाहिँ हालिँदैन, खाएको बेला रिस उठ्छ अनि चाहिँ गरिन्छ, त्यति हो, नत्र गरिँदैन। खाएको बेला प्रेसर हाई हुन्छ अनि गरिन्छ।
भाइ भाइ भाइ, कतिवटा झगडा गरेको अहिलेसम्म?
अझसम्म चाहिँ चौकी गयो भने फोटो अगाडि मेरै होला जस्तो लाग्छ, त्यति हो, अरू त छैन त्यस्तो।
ए हो। अनि भाइले चाहिँ जस्तो स्टार्ट नै गरेको चाहिँ कति भयो?
यस्तो खास गरी भ्लग स्टार्ट गरेको चाहिँ त्यति धेरै चाहिँ भएको छैन, जस 2-3 वर्ष भयो। अब रेगुलर दिनै सकेको छैन कि, अब त्यही हो, कमाइ छैन केही छैन, बाउलाई पैसा पठाउँदा निस्केर जा भनिदिन्छ घरबाट, अब निस्केर जाउँ कहाँ जाउँ होइन, अब पैसा कुर्नै पऱ्यो, बाउलाई फकाउनै पऱ्यो, आमालाई फकाउनै पऱ्यो, अब पैसा बिना केही चल्दै चल्दैन, पेट्रोल हाल्नै पऱ्यो, हिँड्नै पऱ्यो, जुत्ता लाउनै पऱ्यो, कटु लाउनै पऱ्यो, च्यात्या कटु लाएर भएन, लुगा खोलेर पौडी खेल्न जाँदा त कटु त राम्रो हुनु पऱ्यो नि त, अब त्यसको लागि त बाउलाई त कुर्नु पऱ्यो, पैसा आउँदैन। त्यही हो, पैसा भएको चाहिँ सायद अझै धेरै गर्थ्यो होला। अब मेन प्रब्लम अहिलेको त्यही त हो नि, पैसै हो, पैसा बिना त लाइफै छैन नि त, केही नै छैन लाइफ पनि, त्यस्तै हो।
अनि जस्तो भाइको चाहिँ होइन, जस्तो झट्ट हेर्दाखेरि चाहिँ भाइलाई चाहिँ होइन, अब त्यो भ्लगर पनि देखिन्छ, भ्लगर त देखिन्छ देखिन्छ होइन, त्यो सँगसँगै हल्का चाहिँ एकदम ऱ्यापरहरू टाइपको हुन्छ नि होइन, एकदमै त्यो एकदम झिकझ्याक खालको केटाहरू हुन्छन् नि, जुन अहिलेको केटाहरू चाहिँ ओ के छ ब्रो होइन, मेरो दाई टाइपको हुन्छ नि, हो त्यस्तो खालको देखिन्छ क्या। किन भाइको चाहिँ त्यो एउटा हुन्छ नि लभ चाहिँ त्यस्तै छ कि, त्यो सङ्गतहरू त्यस्तै भएर हो कि?
तपाईँले त्यो सोधेको चाहिँ मेरो पास्ट कुरा भयो होइन, पास्टमा ऱ्याप पनि हाने हो, नहानेको होइन।
ए हो, ए हो,
दारू खाएपछि वाइल्ड ऱ्याप जान्छ फेरि मेरो, अझै नि दारू 3 बोतलबाट 4मा गएपछि ऱ्याप बवाल जान्छ। तर ऱ्याप गाउनुभन्दा धेरै चाहिँ मुख छानी भएर चाहिँ ऱ्याप छोडिदियो हो क्या, नत्र त ऱ्याप बाबालाई हो कि नै दाइ, नत्र बाबालाई हानिदिन्छ है ऱ्याप।
अच्छा,
फेरि दारू हान्नु पर्यो, त्यसपछि दिमाग सड्किनु पर्यो, महाबेन सब आउँछ।
ठिक, ए हो, ए हो। भनेपछि भाइले दारू चाहिँ कतिको हानिन्छ त?
त्यो अब त्यो दारू भन्ने बित्तिकै चाहिँ त्यस्तो त्यो वाइल्ड खाना चाहिँ पहिला वाइल्डै खाइन्थ्यो। अब त्यस्तै भयो भनौँ लाइफमा। अब बिहे गरेपछि चाहिँ दारू सारू सबै छोड्यो, अब केही खाएन नि त, केही नखाएपछि त बिहेको कुरा छोरी भइसक्यो, यहाँ छोरीको डाइभर किन्न नसकेर तडपेर हिँडिरहेको छु म अहिले।
ए बिहे पनि भइसक्यो भाइको?
हो त्यस्तै अब भयो भनौँ, बेसी भयो यताउता भयो, बिहे भइसक्यो जो सबै कुरा छाडियो भनौँ। त्यसपछि ऱ्याप पनि छाडियो। ऱ्याप भन्ने चिज चाहिँ खाएर गर्ने कुरा रहेछ, अब आफूलाई खानै नपरेपछि त अनि कहाँबाट ऱ्याप गाउनु, अब मुख छाडेर भएन, हल्ला गरेर भएन होइन, त्यस्तै हो।
अनि भाइलाई अजिब पो लागिरहेको छैन? जस्तो यो हुन्छ नि, अब एउटा प्रोग्राम भनेको छ होइन, अब ठाउँ अब कस्तो खालको ठाउँ हुन्छ नि, भाइलाई चाहिँ अलिकति अनकम्फर्टेबल फिल चाहिँ भएको छ कि छैन?
अब यस्तो अनकम्फर्ट भन्दा पनि मलाई चाहिँ धेरै नै अनकम्फर्टै लागिरहेछ क्या। सोचिरहेको छु म कसौटीमा बाबाजीसँग बसे जस्तो लागिरहेको छ यार, मलाई दारी यत्रो छ, कपाल यत्रो छ, म सोचिरहेको छु कहाँ पोडकास्टमा आइरहेको छु कि म के भनिरहेको छु क्या, बाबाजीसँग बसेर चिलिम मात्र हान्न बाँकी जस्तो भइरहेछ।
भाइ को हो? भाइ स्क्रिन त नि खतरा रहेछ त, पुरा झिम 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 गर्छ त नि।
यो फोन यो खास गरी त यस्तो हुनु नपर्ने हो, अब बच्चा छ नि त, छोरीलाई धेरै डिस्को मन पर्ने, अनि त्यही भएर फोनै फुटाएर डिस्को लाइट बनाएर हुन्छ नि, हल्का दिनु पऱ्यो नि त होइन। अब छोरीलाई डिस्को लाइट धेरै मनपर्छ, छोरीले खसालिदियो, अब डिस्को लाइट आउँछ, अब फेरि भन्ने पैसा छैन। अब सोचिरहेको छु 1500को एउटा ट्याक ट्याक मोबाइल किनेर हलो भन्ने सोचिरहेको छु।
जस्तो भाइको अब पास्टमा त अब भयङ्कर रहेछ होइन, अब दारू सारू के के भन्नु पर्यो, ऱ्याप स्याप होइन, त्यो के के भन्नुभयो नि त अघि होइन, त्यस्तोमा चाहिँ अब पहिला त अब सायद अब हामी पनि बुझ्न सक्छौँ होइन, अनि केही कुरा भाइ पनि होला हुन चाहिँ, तर अब अहिले चाहिँ कस्तो छ फ्यामिलीमा खासमा?
हजुर। अब फ्यामिलीमा त्यस्तो खास त केही छैन, सबै राम्रो छ, ड्याड मम सब विदेशमा हुनुहुन्छ। अब सबै खर्च बाउले गरेको छ भनौँ न, लाएको कट्टु यो बुढीको कट्टु हो, अनि झुक्के छ, आज अलिकति मिस्टेक भएछ, अलि हतार हतारमा आयो नि त, तपाईँहरूले कल गरेर चाँडो आउनु पर्यो भाइ भने, यो चाहिँ बुढीको कट्टु हो, अब यो नि एउटा भाइको हो होइन।
बुढीको कट्टु?
अब त्यस्तै हो, आफूले कमाएर चाहिँ लाउन सकेको छैन, अब बिस्तारै कमायो भने चाहिँ सुनकै लुगा पनि लाउन सक्छ।
ए हो, सुनकै
हो र त होइन, पछि प्रगति भएपछि गरौँला होइन।
यहाँ छोयो क्या, यहाँ छोयो
अब अहिले त छैन नि त, अहिले त बुढीको भयो नि छोरीको भयो नि लाएर दिनु पऱ्यो नि त।
है।
त्यस्तै
अनि जस्तो चाहिँ अब भाइले केही जस्तो पास्टमा चाहिँ होइन, हुन त पास्टको कुरो मलाई नि खासै गर्न मन छैन छन चाहिँ होइन, तै पनि अब भाइको चाहिँ कस्तो खालको रह्यो क्या होइन, अब त्यो रक्सी नै खाएर फ्यामिलीमा त्यस्तो प्रब्लम हुने होइन, या चुरोटै खाएर, या त्योभन्दा नि अलिक बढी के थियो भाइ त्यो चाहिँ?
बढी भन्दा पनि होइन, मान्छे लिमिटभन्दा माथि गएपछि चाहिँ होइन कि तलै झर्छ अरे होइन कि माथि नै अड्किन्छ अरे क्या।
ओ
म चाहिँ अप्ठ्यारोमा फलाएको फर्सी भयो क्या, न कुहिएर झर्छ न टिपेर खान मिल्छ जस्तो भयो क्या। अब बाउआमाले दिनरात विदेशमा दुःख गरिरहेको छ होइन, अब अहिले त बुझेँ नि त, पहिला त बुझेको थिएन नि त। अब बाउलाई एक कल गरेर बाइक बिग्रियो बाउ भन्यो भने पैसा पठाइदिन्थ्यो बाउले होइन। अब मैले यसो बाइक 20,000 डिक हालिदिने, सामान सामान खाइदिने, हिँडिदिने चार्जमा। कलेज लाइफमा झन् झन् कति 2 वर्ष पढेँ म, 2 वर्षमा कलेज गएको भनेको त्यस्तै 11मा बोर्ड एक्जाम दिन गएँ, 12मा बोर्ड एक्जाम दिन गएँ, त्यही हो।
अँ
एक्जाम दिन गएको सँगै केटी मेरै क्लासको रहेछ, मलाई थाहा थिएन क्या। ए एउटा एक्जाम सकेपछि थाहा भयो यो मुला केटीको सारा भए पास हुन्थ्यो कि जस्तो लाग्यो क्या मलाई। अब मै त्यतिखेर अब ठिस भयो क्या हुन्छ नि।
है
अब त्यस्तै थियो भनौँ, दिन बितेको थाहा नहुने, रात बितेको थाहा नहुने, घर कहिले नआइदिने। अब आमालाई छोरो साथीभाइसँग हिँड्छ खाँदैन जस्तो आमालाई लाग्थ्यो। अब आफ्नो पारा त्यस्तै थियो, कहिले चौकी जाने कहिले कहाँ जाने, अनि रिया पनि गयो के के भयो हुन्छ नि।
ए रिया पनि?
पऱ्यो एक दुईचोटि अब बाउले आएर निकाल्थ्यो पछि जे होस् हुन्छ नि। यदि सायद सबभन्दा धेरै सपोर्ट गरेको चाहिँ मलाई बाउआमाले हो। सायद अब बाउआमाले पनि त्यस्तो सपोर्ट नगरे भए चाहिँ लाइफमा अहिलेसम्म चाहिँ बाँच्दिनँ थियो होला जस्तो चाहिँ मलाई लाग्छ। किनकि अब त्यस्तै नै भयो भनौँ न लाइफ अब हुन्छ नि, खातेलाई एकैचोटि 1 करोड पैसा दियो भने त्यो मुजी बौलाउँछ क्या।
हो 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 अँ है
हो सेम मलाई यो अनुहार देख्नु भएको छ नि, हो सेम मलाई हेर्नु क्या, म त्यस्तै भयो क्या। जिन्दगीमा 5 रुपियाँ नभए मान्छेले गोजीभरि पैसा पायो क्या।
अँ
अनि त्यसपछि त अनि कहाँ हुन्छ छोरो त, अनि घरमा खाटमा सुत्न छोडेर नालीतिर गइहाल्छु नि।
ल जस्तो कहिले नखाएको चिज पनि ट्राई गर्न मन लाग्ने होइन, कहिले नखाएको चिज पनि खाइदिउँ खाइदिउँ लाग्ने, पैसा भएपछि त्यो पनि भयो होला नि त होइन।
यस्तो हो तपाईँले त्यो भनेको चाहिँ ठिक होइन। गोजीमा झप्प पैसा भयो भने सबैजना झप्पै हुँदो रहेछ क्या, केटी पनि झप्पै हुन्छ, केटा पनि झप्पै हुन्छ क्या। यहाँ चाहिँ झप्प हुनु पर्यो क्या। सुरुवाल झर्ने गरी पैसा बोकेर हिँड्नु होइन, चप्पल लगाएर क्लब जानु होइन, तपाईँलाई ओनरै आउँछ क्या भित्र लिनलाई, ए बाहिर लिनलाई भनौँ न, लिएर जान्छ क्या। त्यो लाइफै मैले पनि पहिला बुझेको थिइनँ होइन, पैसा भन्ने चिज खोस्टा जस्तो लाग्थ्यो क्या, आफूले जिन्दगी कमाएको थिएन, अझै पनि कमाएको छैन। मैले भनिनँ अब सबै थोक बाबाआमाले गरिरहेको छ, अब ट्राई चाहिँ गरिरहेको छु हुन्छ नि, अब दुःख नि पाइरहेको छु, सुख नि पाइरहेको छु, सबै थोक पाइरहेको छु, प्रेसर सबै छ। त्यही पनि कस्तो हुँदो रहेछ नि, पैसा भयो भने चाहिँ सबैको अगाडि जति बिग्रौँ न, म वाइल्डै खाते भयो भने, वाइल्डै ट्यापे भयो भने, मेरो वाइल्ड पैसा छ मसँग, सबै थोक छ भने होइन, no one can beat me क्या। मै हो क्या, म जतिसुकै बिग्रियो भने नि एक शब्द बोल्ने बित्तिकै 1 लाख पाइले नि तपाईँले दारी काट्न जान्छ। मैले यदि होइन हो होइन, मतलब रियालिटी कुरा त्यस्तो हुन्छ नि त।
अनि खास गरी भाइ चाहिँ अब त्यो रियाबको कुरो गर्नुभयो नि अघि होइन, त्यो चाहिँ खास गरी चाहिँ जस्तो कस्तो अवस्था आइपुग्यो क्या त्यहाँसम्म पुग्ने चाहिँ क्या, खास गरी त्यसको बारेमा चाहिँ केही सुनौँ न।
अब त यस्तो तपाईँले होइन यो कुरा चाहिँ मैले लाइफमा कसैले पनि भनेको थिएन होइन। अब तपाईँ आफ्नै दाइ जस्तो मान्छे, अब एक त बाबाजी जस्तो पनि लाग्यो मलाई होइन, बाबाजीले झुटो बोल्नु नि भयो होइन।
पाप लाग्छ नि फेरि।
त्यस्तै अब के भयो भन्दाखेरि त्यतिखेर सायद म पनि त्यस्तै नसामा थिएँ, अनि झगडा पऱ्यो, घरमै झगडा परेको थियो। घरबाट अब मलाई खोसेर लग्यो रुममा भनौँ न, रुममा लग्यो। अब मैले अपोनेन्टलाई पिटाएको थिएँ क्या त्यतिखेर। अनि मैले चाहिँ के सोचेँ भने सायद अपोनेन्टको मान्छे मलाई लिन आयो भन्ने सोचेँ होइन। अनि घरबाट बाहिरबाट चुकुल लगाएर गएको थिएँ, ढक ढक गऱ्यो होइन, बाहिर मुजी बाहिरबाट चुकुल लागेको छ खोल भन्यो होइन, यस्तो बोल्नु त भएन, जस्ट रियालिटी कुरा त्यही भएको थियो होइन। अनि 3-4 जना केटाहरू घरभित्रै आयो क्या, सुतिरहेको मान्छेलाई उठायो होइन। मैले के सोचेँ, जुन मैले पिटेको मान्छेको चाहिँ दाइहरू आएनन्, आयो अनि किन झगडा गऱ्यो भने होइन, नि म खाइरहेको थिएँ, मलाई च्याप भयो, मैले मान्छे पिट्दै भन्ने होइन। जुरुक्क मलाई त कुखुरा हामीले बोक्छ नि, त्यसरी नै बोकेर लग्यो ट्याक्सीमा हाल्यो होइन। म साइको अझै नै मलाई चार्ज हानिरहेको थिएँ क्या त्यतिखेर, म झ्यापमै थिएँ क्या। अनि ट्याक्सीमा हालेर लिएर गएँ होइन, गएँ ट्याक्सीमा, ए मुजीहरूले कति चाहिँ पिट्ला र होइन, आज त्यसले पिट्छ भोलि त म पिट्छु भन्ने सोचेँ होइन। गएर रियाबमा लगेर राखेँ, मलाई थाहा थिएन रियाब भनेर होइन।
ल
एउटा फुच्चे आएर त्यो उनीहरूको लुगा हुँदो रहेछ क्या, त्यो मैले लाउने लुगा चाहिँ यस्तोमा खोइ त्यस्तै त्यो रियाबको नाम लेखेको थिएँ, अब नाम चाहिँ नभनौँ होइन, जस नाम लेखेको थिएँ। अनि एउटा फुच्चे लाएर, अब फुच्चे बच्चै थियो क्या, अब बच्चा नि रियाबमा बस्छ भने चाहिँ अब त्यो बच्चा अनि रियाब बस्छ भने मलाई थाहा थिएन होइन।
आफूभन्दा सानो।
आएर ओइ भाइ लुगा फेरि, त्यहाँ चाहिँ फेरि उनीहरूको चाहिँ जो अगाडि गयो त्यो सिनियर हुँदो रहेछ क्या।
अच्छा
अब आफूलाई केही थाहा थिएन, सुरुमा गयो होइन। अनि त्यसपछि लुगा फेरि भन्यो, अब म खाएर गएको मान्छे वाइल्ड टल्लीमा थिएँ होइन। अब मैले त चौकी लगा भनेको कहाँ घरतिर लिएर गयो मार्छ कि यो मुजीले जस्तै लागेको थियो होइन। त्यो फुच्चीले लुगा फेरि भन्यो, झनक्क रिस उठ्यो, ए बच्चा भनेर एक थप्पड पड्काइदिएको होइन। फेरि के भनेर कराए, 50-60 जनाले धोबिहाल्यो। त्यसपछि अनि चुपो लाएर सुत्दियो होइन।
ल सबजना मिलेर।
भनेन यस्तो हुँदो रहेछ क्या रियाबमा चाहिँ होइन, तपाईँको होइन एकजनाले बढी बोल्यो भने धोबी नै हान्दो रहेछ क्या।
अनि जस्तो चाहिँ अघि जुन त्यो रियाबसम्म जुन पुगेको कुरो थियो नि, खास गरी त्यसको कहानी चाहिँ के थियो, खास गरी कुन कुन लेभलसम्म पुग्दाखेरि चाहिँ रियाबसम्म चाहिँ पुगेको भाइ?
हजुर रियाबसम्म भन्दा पनि अब यस्तो हो, अब केटाहरूले अब त्यस्तै भन्थ्यो होइन। अब म पनि अब के थाहा अब होइन सोझो मान्छे, अब चाख्दिउँ भने चाख्दिएँ होइन। अब लास्टमा त्यस्तै अब पानी सानी सबै भनौँ न, अब जे अब बुझ्नु यस्तो अलिक खुलाएर भन्दाखेरि चाहिँ अलिकति लाइफमा पनि इफेक्ट पर्न सक्छ नि त।
के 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 चाख्यो? पानी होइन, अलिकति खुलाएर चाहिँ भनौँ न यो चाहिँ भाइ है। अच्छा अच्छा अच्छा
मतलब त्यो अब भन्न त केही फरक पर्दैन, अब यङ केटाहरू सबलाई थाहा छ त्यो होइन, तपाईँलाई पनि थाहा होला, तपाईँले नि आफ्नो कुरा लुका हुनसक्छ, तपाईँले पनि खायो होला होइन।
होला
अब त्यस्तै भनौँ, अब त्यतिखेर खाइन्थ्यो, पछि थाहा भयो पागलले खाने औषधि खाँदो रहेछ भनेर होइन। होइन अब त्यस्तै भयो भनौँ न, मलाई पनि थाहा थिएन त्यो होइन। अब पछि एउटा साथी डक्टर भयो नि त, अनि उसले मलाई भन्थ्यो क्या, त म चाहिँ पागलको औषधि खाएर पागलै भएछस् भन्थ्यो क्या।
ल यार
अनि पछि आफूले साइको लाग्यो क्या, ए मलाई अब केटाहरूले खाम खाम भइदिने, ल अन्त ले खाइदिउँ होइन, के छ ल खाइदिउँ भने जति भयो त्यति पैसा तिर्दिने, अब खाने लास्टमा केटाहरूले। अनि पछि अब साथीहरू पनि अब अलिक हाई लेभल पुग्दै गयो, आफूले पनि कलेज सलेज छोड्यो, विदेश सिदेश गयो, यताउता भयो। अनि पछि थाहा भयो क्या, म त ला भ्रममा रहेछ यार, पागलले खाने औषधि खाएर सधैँ मान्छेले पागल औषधि खाएपछि पागल हुँदैन त। अनि बल्ल सोचेँ क्या, झगडा किन गर्ने, चौकी किन जाने भनेर त औषधि नै साइको खाने रहेछ, अनि साइको त भइहाल्छ नि मान्छे।
अनि जस्तो भाइको चाहिँ अब त्यो लेभलको होइन, अब मलाई हाँस पनि उठ्यो, सिरियस कुरो थियो तर मलाई हाँस उठ्यो होइन। अब पागलले खाने दबाई भन्दाखेरि त होइन, तर अब कस्तो भन्नु भने अब त्यो एउटा मान्छेको एउटा जिन्दगीको यात्रा हो होइन। हाम्रो अब हाम्रो साथीहरूको होइन, भाइहरू सबैको हो होइन। त्यो हुनु त्यसलाई अब होइन भन्नु खोजेको म पनि होइन होइन।
हामी चाहिँ होइन है फेरि।
अब त्यो एउटा समग्रमा कुरा गर्दाखेरि भाइ इम्बेरेस फिल त गर्नु भएन नि त कसैलाई होइन। तर अब चाहिँ होइन, जस्तो अब नेक्स्ट चाहिँ जुन त्यसपछि है, अबको नेक्स्ट होइन कि त्यसपछिको नेक्स्ट चाहिँ जस्तो अब एउटा लाइफमा सुध्रिँदै एउटा गयो कि त्यसलाई एकदम टाइम लाग्यो त्यो चिजबाट टाढा हुनुको लागि?
अब यस्तो मम्मी बुवालाई कसरी सम्झिन त सम्झिरहेको हुन्छु होइन। अब गल्ती गरेँ, गल्ती मान्छेबाटै हुन्छ होइन। अब बाबुआमाले साथ छोडेन नि, त्यही सबभन्दा ठुलो कुरा हो होइन। किनकि सबैले बाबुआमा राम्रो पाउँदैन क्या, मैले कतिको देखाएको छु होइन। छोरो बिग्रियो भन्दैमा छोरोलाई छोडिदिने लाबरिस, त्यो मेरो बाबुआमाले गरेन क्या। बरु दुःखै गर्छु मेरो छोरो बरु एक न एक दिन सुध्रिन्छ, बुद्धि आउँछ भन्ने हुन्छ नि त बाबुआमालाई आश। त्यही हो, भगवान्ले राम्रै गरेर बुद्धि चाँडै आयो। अब बाबुआमाले मलाई राजा जसरी पाले बच्चैदेखि होइन, केही चिजको नि कमी दिएन मलाई। बाइक भने बाइक, जे भने त्यही, अझै पनि घरमा बाइक स्कुटर सबै थोक छ होइन। तर बाबुआमाले दुःख गरेर कमाएको हो नि त, कुनै सुख गरेर कमाएको, हजुरबाउको सम्पत्ति होइन नि त, बाबुआमाले आफ्नै मेहनत गरेर कमाएको। अब मेरो जुन मेन सोच भन्दा चाहिँ त्यस्तो ठुलो केही छैन, जसरी मलाई बाबुआमाले पालेको छ नि बुढेसकालमा त्यसै गरी पाल्न पाऊँ क्या। बाबुआमालाई केही चिजको कमी नहोस् क्या, बरु ममा कमी होस्, म आफ्नो सहन सक्छु क्या। तर बाबुआमालाई चाहिँ यस्तो होस् कि जतिसुकै बिग्रिया भयो नि मेरो छोरोले नमरुन्जेलसम्म चाहिँ मेरो आमाको मनमा चाहिँ कहिले पनि नराम्रो नहोस् क्या। मेरो छोरो जति बिग्रिया भयो नि हामीलाई चाहिँ हेऱ्यो, माया गर्यो, यति भन्न चाहन्छु बाबुआमालाई। गर्छु पनि एक दिन, कोसिस गरिरहेको छु, आज नहोला भोलि नहोला पर्सि नहोला, तर के छ र सबैको कुकुरको त पालो आउँछ, अनुहार कुकुर जस्तो भयो नि एक दिन त मेरो पनि पालो होला नि त होइन। गर्छु, ढिला चाँडो एक दिन गर्छु म, तर बाबुआमालाई चाहिँ बिचमा चाहिँ छाड्दिनँ कहिले पनि।
पाले चाहिँ बस्छ है। अब साथीभाइको कुरा गरौँ हल्का होइन, भाइको साथीहरू चाहिँ कतिको छ
मैले चाहिँ राम्रो साथी एउटै पाइनँ कि। अब हुन्छ नि कोही कोही त लास्ट मिल्ने हुन्छ होइन, साथीको लागि भनेपछि जे चिज नि गर्ने हुन्छ नि त। मैले चाहिँ साथीभाइ कस्तो भेटाएँ भन्दाखेरि जबसम्म आफूसँग गोजीमा डो छ तबसम्म साथीभाइको साथ छ क्या। जब गोजीमा डो हुँदैन नि, बिरामी भएर घरमा सुत्यो भने औषधि ल्याइदिने कि बुढी हुन्छ कि छोरी हुन्छ, साथीभाइ हुँदैन अरे। त्यही भएर म चाहिँ के भन्छु भने होइन, साथीभाइ कहिले बनाउनु भने होइन, जब गोजीमा टन्नै पैसा हुन्छ नि, लाइफ सक्सेस हुन्छ नि, अनि साथीभाइ बनाउँदै हिँड्नु चाहिँ मजा छ क्या। किनकि अब पैसा भन्ने चिज कहिले हुँदैन। अब आज मसँग पैसा रमाइलो गराउला, भोलि मलाई पैसाको दुःख पर्न सक्छ, त्यही साथीलाई कल गर्दाखेरि चिन्दैन क्या। मतलब दुनियाँ त स्वार्थी छ यार। अब जस्ट मानिलिउँ होइन भनेको, बाबाआमाले त कान्छो छोरो जेठो छोरो छुट्याउँछ क्या कमाउनु थालेपछि। साथीभाइ भनेको त अब के चाहिँ हो र, खन्जेल मात्र हो क्या। खन्जेल रमाइलो हो, भोलिबाट दुःख पऱ्यो भने साथीभाइले गन्दै गन्दैन क्या। कि त मनदेखि पायो भने चाहिँ होइन, त्यस्तो साथीलाई चाहिँ नेभर कहिले नि घात गर्नु हुँदैन। तर मैले चाहिँ पाइनँ लाइफमा, साथी नै त्यस्तो पाइनँ क्या। सबै साथीहरू आज छ भोलि छैन क्या।
है?
गोजीको पैसा जस्तो भयो क्या, यहाँ छ साथी छ, यो गोजी च्यात्यो भने साथी नै खस्छ क्या, त्यस्तो भयो क्या लाइफ।
आफन्त के रहेछ?
तपाईँले मनकै कुरा सोध्नुभयो मलाई होइन, लास्ट खुसी लाग्यो होइन। आफन्त भन्ने चिज चाहिँ के रहेछ भने होइन, आफन्त भन्ने चिज चाहिँ रिस र डाहा रहेछ क्या। एकअर्काको प्रगति देख्न नसक्ने क्या हुन्छ नि, सपोर्ट दिनुपर्ने ठाउँमा चाहिँ उल्टो त्यसको खुट्टा तान्न खोज्ने क्या। आफन्त भन्ने चिज काम छैन, बरु साथीभाइ धेरै ठिक छ आफन्त भन्दा चाहिँ। यो आफन्तले चाहिँ कि घाटमा पुऱ्याउँछ कि त नाङ्गो बनाएर पशुपतिमा माग्न बसाउँछ क्या। आफन्त त्यही नै हो।
हुन त अब भाइलाई अब यस्तो क्वेसन गर्न नआउने पनि थियो होला होइन, तर एउटा फर्मालिटी, भाइले आजसम्म पैसा चाहिँ कति कमाउनु भयो?
त यस्तो हो, पैसाकै कुरा चाहिँ गर्दा चाहिँ लाइफमा धेरैमा धेरै कमायो भने 12-13 लाख कमायो होला, त्यहाँबाट छैन रे, त्यहाँबाट सबै बग्यो। फेरि त्यो पैसा मैले घरमा एक रुपियाँ पनि दिएन है, सबै दुबईमा मोज गरेर सकाइदिएँ।
सबै आफैले उडाउने यताउति है,
मलाई चाहिँ के लाग्छ भने पैसा भन्ने चिज होइन, हामीले पैसालाई धेरै भ्यालु दिइरहेछौँ क्या, त्यो राम्रो होइन क्या। अब तपाईँ पहिला एकचोटि विचार गर्नु न, पहिला हामी कसै घरमा बास माग्न जाँदाखेरि बास दिन्थ्यो नि, अहिले दिन्छ त? पहिला पैसा लिए भन्छ नि त। मान्छे मानव त बेचिसक्यो क्या पैसाको लागि, पैसाको पछाडि दौडिरहेछौँ क्या हामी। मलाई चाहिँ त्यो पैसाको मतलब लाग्दैन, छँदै नै छैन, त्यही भएर मतलब नै लाग्दैन होइन।
त्यही भएर पनि मतलब नलाग्यो होला होइन।
म पैसा भए नि मतलब गर्दिनँ क्या, छ भने सबैलाई खुवाइदिने हो, रमाइलो गरिदिने हो। त्यो आज 10 रुपियाँ लुकाएर भोलि 20 के भयो त? म जस्ट इक्जाम्पल दिन्छु तपाईँलाई, म मेरो हजुर गराएँ होइन, मेरो हजुरबाले जोरपाटीमा भारी बोक्नुहुन्थ्यो अरे, 5 रुपियाँ 6 रुपियाँमा कमाउनुहुन्थ्यो। अब त्यो पैसा आफ्नो जवान उमेरदेखि बे पनि गर्नु भन्दै मेरो हजुरबा हजुरआमा बितेको, हजुरबाले बे नै गर्नु भएन। अब सबै थोक कमाउनु भयो, एक्लै बस्नुभयो। जब हजुरबा बित्नु भयो नि, अनि हजुरबाको ब्याङ्कमा भएको पैसा लिनलाई चाहिँ आफन्त मरिमेट्यो क्या, जुध्नको लागि पनि तयार थियो क्या उनीहरू, तर पैसा चाहिँ चाहियो क्या। भनेपछि मान्छेले पैसाको लागि मानवता कति धेरै बेचिसक्यो त। बाउ भने बाउ हुन्छ होइन, त्यही बाउले जब दुःख गर्दा चाहिँ बाउ खाना खाइस् भनेर नसोध्ने, अनि बाउ मरेर गएपछि चाहिँ मेरो बाउ मऱ्यो भनेर रुनु नि बेकार हो नि त होइन। अनि बाउ एक दुई दिन रुयो, त्यो हुन त अब लाइफै त्यस्तै छ, एक दुई दिन त रुन्छ नि जो मरे पनि होइन। अब मरेर त जानु गइसक्यो होइन, तर त्यो दुःख गरेर बिचरा बुढो हड्डी घोटेर भारी बोकेर होइन धेरै दुःख गरे हो नि त होइन। तर त्यो दुःख गरेको पैसा चाहिँ लास्टमा अब आफ्नै आफन्त दुख्छ भनेपछि त्यो पैसाको लागि होइन, पैसा कति ठुलो रहेछ त अब एकचोटि सोचौँ न हामी आफै क्या। पैसा भयो भने त होइन के हुँदो रहेछ भने यहाँनिर कुकुरलाई पनि होइन प्लेनमा घुमाउँदो रहेछ क्या। अनि मान्छेसँग पैसा भएन भने चाहिँ बसमा चढ्दाखेरि पनि खलासीले अगाडि गोजी चेक गरेर गाडीमा छिराउँछ क्या। अब लाइफ यतिसम्म भइसक्यो भने चाहिँ यो लाइफमा बाँच्नु ठुलो छैन क्या, पैसा छ भने मात्र बाँच्ने हो क्या, पैसा नहुने त तातो पानी डुबाएर मरे नि भयो।
अनि खासमा चाहिँ होइन, जुन भाइको अब यत्रो कुराहरू भाइको सुनियो होइन, खास गरी भाइको एक्चुअल सपना चाहिँ के छ, ड्रिम के छ?
यस्तो हो, म चाहिँ कुनै लक्ष्य नभएको मान्छे हो क्या। मलाई आज यो चिज देख्यो।
म चाहिँ अहिलेसम्म हिजोका दिनहरूसम्म लक्ष्य नभएको मान्छे, आज चाहिँ केही छ है मसँग।
ओके ओके दाइ, यस्तो हो, मसँग चाहिँ पहिला चाहिँ केही लक्ष्य थिएन होइन, जे देख्यो हुन्छ नि एम केही नै थिएन क्या। कोही आर्मी बन्यो भने त्यही बन्न मन लाग्थ्यो, कोही डक्टर बन्यो भने त्यही बन्न मन लाग्थ्यो, पढाइ सुक्को थिएन अनि सपना ठुलो बोकेँ होइन, त्यस्तो थिएन। अहिले चाहिँ मेरो मेन एम भनेको मेरो केही त्यस्तो केही छैन, राम्रो कमाउँ, घाँस बाँस कपास, जिन्दगीमा यति भएपछि एमै चाहिँदैन क्या। बाँच्नलाई भए, खानालाई भए र बस्नलाई भए पुग्यो क्या। दुःख पर्दा कसैलाई हात फैलाउनु नपरोस्, मेरो एमै त्यही हो क्या। अरूलाई भिख माग्नु नपरोस्, आफूले खाएर आफ्नो ठाउँमा हिँड्न पुगे सके क्या। मलाई यो काम नै छैन त्यो काम छैन, म हली गरौँ, खेत खनौँ, जेसुकै गरौँ, तर मलाई घाँस बाँस कपास चाहिँ हुनु पर्यो। दुःख पर्दा कसैलाई चार हात जोड्न चाहिँ नपरोस्, त्यति भए मलाई लाइफ पुग्छ, अरू केही चाहिँदैन।
मसँग कुरा गर्दा गर्दा अब रमाइलो गफतिर लागौँ हामी होइन। भाइको चाहिँ पहिला स्कुल लाइफमा, कलेज लाइफमा गर्लफ्रेन्ड चाहिँ कतिवटा थियो?
मेरो यस्तो हो, गर्लफ्रेन्डको चाहिँ होइन अब हुन्छ नि यो हातको औँलाभन्दा धेरै गर्लफ्रेन्ड थियो, अब टन्नै थियो भनौँ न। जस मनदेखि गरेको चाहिँ लाइफमा दुईजना, फर्स्टले छोडेर गयो, सेकेन्ड मेरो वाइफ हो। अब हुन्छ नि यस्तो हुँदो रहेछ, सबै थोक मायाले मात्र नि चल्दो रहेनछ। अब यस्तो भयो, लभ राम्रै परिरहेको थियो, हाम्रो यहाँ घर छिमेकै भनौँ होइन, नाम नलिउँ होइन, ऊ अहिले कता छ के छ होइन, उसको छुट्टै लाइफ छ, मेरो छुट्टै लाइफ छ होइन।
ए होइन, नले नले न।
जसो पास्टको कुरा गर्दा चाहिँ माया राम्रै बसेको थियो, मैले नि मनदेखि गरेको थिएँ, उसले नि मनदेखि नै गरेको थिएँ। तर के भयो भन्दाखेरि नसामा धेरै डुबेँ नि त। कुनै केटीले पनि आफ्नो केटा नसामा डुबेर पागल भएको हेर्न सक्दैन होइन। अब त्यस्तै भयो, अब उसलाई म मन परेन, मैले त मन मायादेखि माया गरेकै थिएँ होइन, अलिकति बोल्न अड्केँ किनकि बिहे भइसक्यो नि त, अलि मनको कुरा खोल्न अलिक डर लाग्यो होइन।
ओ हो, त्यही त, ठिक छ ठिक छ ठिक छ, त्यो कुरामा धेरै नलम्ब्याएकै राम्रो हो।
कुरा चाहिँ धेरै न लामो नबनाएकै ठिक हो होइन, किन भन्दाखेरि अब पास्टमा जे हुनु थियो भयो होइन, तर मेरो अहिले जुन प्रेजेन्टमा मेरो वाइफ छ होइन, यस्तो हुँदो रहेछ क्या। मेरो त्यो फर्स्ट लभसँग ब्रेकअप हुनुको कारण चाहिँ भगवान्ले राम्रो बुढी दिनलाई गरेको रहेछ क्या। किनकि सायद मेरो फर्स्ट लभ भएको भए चाहिँ सायद त्यो फर्स्ट लभै मेरो अहिले बिहे भएको भए चाहिँ सायद मेरो अहिले जति मेरो बुढीसँग राम्रो रिलेसन छ नि त्यो हुँदैन थियो क्या। किनकि मेरो बुढीले मेरो ब्याकग्राउन्ड कहिले हेरेन क्या, उसले मेरो मन हेरेर गरे हो। मेरो पास्टले के हेरेर गर्यो भन्दाखेरि म साइको थिएँ, पागल थिएँ, जे भने त्यही गर्थेँ, त्यो भएर हेरेर होइन। किनकि लाइफ जिउनको लागि चाहिँ मन हेरेर जिउनु पऱ्यो नि त। अनि यही खुसी लाग्छ कि होइन, त्योसँग ब्रेकअप हुनु चाहिँ लाइफको सबभन्दा ठुलो अपर्च्युनिटी भगवान्ले दिएको हो क्या मलाई। किनकि मेरो बुढी लाइफमा रहेछ नि त। किनकि मेरो बुढी जस्तो राम्रो बुढी पाउनु चाहिँ होइन, सायद म जस्तो बिग्रेको केटामा आउनु चाहिँ होइन, उसले नि धेरैचोटि सोचेर होला, मैले नि धेरै सोचेर ल्याएँ होला होइन। तर जीवनमा होइन सँगै उकाली ओह्राली गर्ने भनेको बुढी हो होइन। अब यस्तो होइन, उकाली ओह्राली गर्ने त बुढी हो नि त। अब बुढी पनि कस्तो छ भन्ने हो क्या, बुढीले दुःखमा साथ दिनु पर्यो। सुन चाहियो भन्दैमा बुढी भएन क्या। उयो के अरे भन्छ नि, त्यो के भन्छ, पोते भन्छ नि, हो पोते लाएर पनि सुन लाएको भनेर बुढोलाई खुसी पार्नु चाहिँ बुढी हो क्या। किनकि सम्पत्ति भयो भने त केटी त हजारौँ पाउँछ नि त, तर सम्पत्ति बिना पनि ढेँडो खाएर रमाउने केटी भयो भने चाहिँ जीवन बाँच्नलाई अलिक सहज हुन्छ अरे। त्यस्तै हो नि त।
ओ होइन, भाइले गफ चाहिँ दामी गर्ने हो यार, खतरा गफ।
त्यस्तो हुँदा यसलाई अलिकति तपाईँले नि अलिक बोल्न जाने जस्तो लाग्यो होइन, यसलाई गफ होइन क्या। तपाईँले कुरा सोध्यो, मैले मनको कुरा भनिदिएँ होइन, यसलाई गफ भन्न मिल्दैन त होइन।
ओ
हो त्यही हो भनौँ। अब मैले आफ्नो रियालिटी कुरा भने, तपाईँले आफ्नो प्रश्न सोध्नु भयो होइन। अनि तपाईँले यो दारी नकाट्नुको कारण चाहिँ के हो? सन्यास लिएर बसेको?
दुवै हो होइन।
दारी नकाट्नुको खास गरी कारण चाहिँ के हो? सन्यास लिएको कि घरबाट निकालिदिएको कि पैसा नभएर दारी नकाटेको? यो चाहिँ मलाई सोध्न मन लागेको सोधेँ दाइ होइन, मनमा नदिनु होइन, यसको रियालिटी कुरा चाहिँ भन्नु पऱ्यो क्या।
यो कुरो ठिक हो, मलाई जसले नै सोधिरहेको हुन्छ होइन, तपाईँको चाहिँ अब यो दारी किन नकाटेको भनेर। भाइको कुरा पनि ठिक हो होइन, खाना नपाएको के अरे, अर्को के अरे, खाना नपाएको घरबाट निकालेको सन्यास, त्यो सबै अलिअलि केही न केही चाहिँ हो है होइन।
सन्यास सन्यास
किनकि अब लाइफमा जस्तो अब अघि भाइले भन्नुभयो नि त होइन, त्यो भनेको भाइको मात्रै लाइफमा नभएर सबैको लाइफमा केही न केही त म्याच हुन्छ नि त होइन। हो त्यस्तै अब यो यसको नि अब कथा छ, त्यो ठिक छ। भाइसँग फेरि मजाले बसेर चाहिँ गफ गर्न अब त्यो छ नि त, टाइम छ, अहिले यतातिर नजाऊँ होइन। तर यति हो भाइ होइन, यो दारी चाहिँ मैले नकाटेको चाहिँ भाइले प्रश्नै सोधेन नि त, नकाटेको चाहिँ 2 वर्ष भयो नि फेरि।
आमामामा 2 वर्ष?
2 वर्ष भयो नि यार।
लिखा जुम्रा त टन्नै होला त्यसो भए त्यहाँनिर। के छ?
जुम्रा त छैन नि, म त लास्टै नुहाउँछु नि।
बुढीको स्याम्पू लाएर त नुहाउने गरेको छैन नि।
बुढीको होइन, बुढीको भन्दा धेरै आफ्नै स्याम्पू धेरै खर्च हुन्छ भाइ, आफैलाई धेरै खपत हुन्छ।
हुन त चार कोसी जस्तो झाडी छ होइन, बुढी पनि कलिकति लुकाएर हिँड्नु मिल्छ होला यो दारीमा त।
हो नि भाइ यार। के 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 बुढी कुरो त ठिक हो होइन, बुढी अट्छ अट्दैन, हुन त सानै छ, अट्छ पनि होला होइन।
दारीमा बुढी राखेर हिँड्नु मिल्छ क्या।
अब दारी लामो छ, बुढी सानो छ, अट्छ अट्छ।
अब के भन्ने, मै कन्फ्युज भइदिएर
होइन होइन, के भन्ने होइन, यस्तो भयो एकछिन ब्रेक। अब हामी इन्डिङमा पनि छौँ क्या। भाइले चाहिँ अब अन्तिममा जाँदा जाँदै अब हामीलाई या हाम्रो अडियन्सलाई के भन्न चाहनुहुन्छ?
होइन। भन्नु म केही पनि चाहदिनँ होइन, सिम्पल छ मेरो कुरा होइन। त्यही हो, जलिउडलाई सपोर्ट गरौँ होइन। पहिला चाहिँ मलाई गरौँ, मलाई गरेको छैन, जलिउडलाई के गर्नु होइन, मतलब दुवैलाई गरौँ होइन। दाइले मन छुने एकदम क्वेसन सोधे होइन, हुन्छ नि एकदमै शरीरै हुन्छ नि चिसो बनाइदियो क्या हुन्छ नि, त्यो बिर्सिसकेको कुरा पनि खोतालिदिरहेको क्या दाइले हुन्छ नि, त्यो बोरामा लुकाएर राखेको चिज निकाले जस्तो निकाल्दै होइन। अब भन्न मन थिएन त्यही पनि भनिदिएँ, दाइले सोधेको क्वेसन त दिनु पऱ्यो नि त होइन। लाइफमा जे हो त्यो रियालिटी भनेको मैले होइन। त्यही हो, हाम्रो दिपक दाई, चार्ली दाई होइन, अनि हाम्रो अमित दाईले होइन यति ठुलो सपोर्ट गर्नुभयो होइन। असम्म कसैले बोलाएको थिएन यार, जलिउडले बोलायो यार मलाई यार केटा हो, अर्कोचोटि अर्को ठाउँमा जान्छु म, फेरि त्यहाँ पनि मेरो कुरा हुन्छ है केटा हो। यति हो, जस बबाल लाग्यो भने निजन भ्लगलाई एकदम सपोर्ट गर्नु पर्यो, अनि हाम्रो जलिउड क्रिएसनलाई सपोर्ट गर्नु पर्यो। मेन कुरा चाहिँ बनाउनलाई सपोर्ट गर्नु पर्यो है। जेरो कस्ट हो, जेरो कस्ट, सबै जेरो कस्टमा बनेको होइन। अनि त्यही हो, त्यति म भन्न चाहन्छु होइन। दाइलाई पनि धेरै धेरै धन्यवाद होइन, आज बोलाउनु भयो। अब त्यही हो, आजलाई हामी यति भन्न चाहन्छु। नेक्स्ट टाइम हामी फेरि दाजु भेटेर फेरि यस्तै मिठा अनि राम्रो दुःख सुखको कुरा गरेर हजुरहरूलाई मनोरञ्जन दिन चाहन्छु। त्यति भन्दै आजको लागि समाप्त गर्छु। दाइको सट्टा मैले बोल्दै होइन। त्यही हो, तपाईँहरूले सपोर्ट गर्नु र माया गर्नु एकदम खतरा हो होइन। अझै हामीलाई माया देखाउनु पर्यो, हामी अझै माथि माथि जान्छौँ, माथि माथि गए पनि हामी जुन अहिले हामी जुन लेभलमा छौँ नि त्यो कहिले बिर्सिँदैन होइन। त्यो हामी सपोर्ट पाएर माथि पुग्यो भन्दैमा हामी तपाईँहरूलाई सपोर्ट एनी टाइम गर्छौँ होइन। तपाईँहरूले सम्झिनु पऱ्यो र हामी पनि सम्झिन्छु। त्यति भन्दै आजको लागि हामी बिदा चाहन्छु। See you soon on the next time in Jollywood Creation है त गाइस, बाई बाई।